नमस्ते। यस भिडियोमा मैले बहुमतको सरकारले राज्य सञ्चालनका के कस्ता महत्त्वपूर्ण कामहरू गर्न सक्छ र कस्ता खालका कामहरू गर्नका लागि चाहिँ दुईतिहाई बहुमतको सरकार आवश्यक हुन्छ भन्ने विषयमा आधिकारिक जानकारी प्रस्तुत गरेको छु। यहाँ मैले एउटा टेबल बनाएर जानकारी प्रस्तुत गरेको छु। सदनमा साधारण बहुमत र दुईतिहाई बहुमत आवश्यक हुने क्षेत्रहरू भनेर यहाँ यसरी बनाएको छु। सरकार गठनका लागि चाहिँ प्रतिनिधि सभामा सामान्य बहुमत भए पुग्छ। यो चाहिँ संविधानको धारा 76 को पेज 38 मा छ। म तपाईँलाई यहाँ देखाउँछु। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ राष्ट्रपतिले भनेर लेखेको छ। यो सामान्य बहुमत भयो भने सरकार गठन गर्न पाइन्छ। यो प्राय सबैलाई थाहा छ है, यो कुरा धेरैलाई। अब राष्ट्रिय सभामा यसको बहुमतको मतलब हुँदैन, केही चाहिँदैन हैन। अब विधेयक पारित गर्ने, कानुन निर्माण गर्ने या संशोधन गर्ने विधि चाहिँ के छ त भन्दा यसका लागि पनि प्रतिनिधि सभामा मात्रै सामान्य बहुमत भए पुग्छ, राष्ट्रिय सभामा बहुमत चाहिँदैन। यो कुरा संविधानको धारा 111 मा विधेयक पारित गर्ने विधि भनेर यहाँ उल्लेख गरिएको छ है। सुरुमा प्रतिनिधि सभाले पारित गरेको विधेयक राष्ट्रिय सभामा पठाइन्छ अनि राष्ट्रिय सभाले चाहिँ निश्चित अवधिभित्र, जस्तो अर्थ विधेयक 15 दिनभित्र र अन्य विधेयक चाहिँ 2 महिनाभित्र जस्तो लाग्छ मलाई है, 2 महिनाभित्र यहाँ चाहिँ अन्य विधेयक 2 महिनाभित्र चाहिँ पारित गरेर या नगरेर प्रतिनिधि सभामा फिर्ता गर्नुपर्छ। अनि राष्ट्रिय सभाले पारित गरे पनि नगरे पनि प्रतिनिधि सभाले पारित गरेको विधेयक चाहिँ त्यो कानुन बन्नका लागि केही अवरोध हुँदैन, केही समय मात्रै लाग्छ। राष्ट्रिय सभाले अस्वीकृत गर्यो भने पनि प्रतिनिधि सभामा बहुमत छ भने त्यो कानुन बनाउनका लागि केही समस्या छैन, कानुन संशोधन गर्नका लागि पनि समस्या छैन। राष्ट्रिय सभामा बहुमत चाहिँदैन। राष्ट्रिय सभाले प्रक्रिया त पुर्याउँछ तर रोक्न सक्दैन। अब अर्को महत्त्वपूर्ण कुरा छ, अध्यादेश चाहिँ सामान्यतया सरकारले संसद नचलेको बेला एकदम जरुरी काम गर्नका लागि कानुनको अभाव भयो भने अध्यादेश ल्याउँछ। यो चाहिँ पेज 58 मा छ, मैले यहाँ रिसर्च गरेर राखेको छु हैन। त्यस्तो ल्याउँछ। तर अध्यादेश ल्याइसके पछाडि चाहिँ यो त्यही कुरा लेखेको छ यहाँ, मैले पढिसकेको छु हैन। अध्यादेश ल्याइसकेपछि चाहिँ के हुन्छ भने यसलाई चाहिँ सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुन्छ। यसको अर्थ के हो भने अध्यादेश चाहिँ प्रतिनिधि सभामा पनि बहुमत चाहिन्छ, साधारण बहुमत हैन, राष्ट्रिय सभामा पनि साधारण बहुमत चाहिन्छ अध्यादेश पारित हुनका लागि। तर यो अध्यादेश किन ल्याउँछ त सरकारले भन्दा तत्काल केही काम गर्नुपर्ने भयो। संसदमा चाहिँ अहिले सदनको के भन्छ अधिवेशन बसिरहेको छैन भने तत्कालका लागि कानुनको अभावको पूर्ति गर्नका लागि अध्यादेश ल्याइन्छ। तर नेपालका राजनीतिक दलहरूले चाहिँ तत्काल संसदबाट कानुन पारित गराउन असहज छ, अप्ठ्यारो छ भने सदनको अधिवेशनलाई स्थगित गरेर, स्थगित गर्ने अधिकार सरकारको हुन्छ। फेरि सरकारले सरकारको सल्लाह सहमतिमा अनि सभामुखले सिफारिस गर्छन् र राष्ट्रपतिले चाहिँ अधिवेशनहरू स्थगित गर्छन् हैन। तत्काल संसदबाट कानुन पारित हुन नसक्ने अवस्था रहेछ भने, त्यस्तो देख्यो भने सरकारले बठ्याइ गर्छ कि अध्यादेश ल्याएर 2 महिनाभित्र पारित गरिसक्नुपर्छ हैन। अध्यादेश ल्याएर कानुनको अभाव पूर्ति गरेर आफ्नो काम तुरुन्तै गरिहाल्ने अनि चाहिँ काम गरिसक्ने, त्यस पछाडि बिस्तारै पारित गर्न लिएर जाने, यस्तो तरिकाको काम गर्नको लागि अध्यादेश ल्याउने हामी कहाँ अभ्यास छ, तर त्यो अभ्यास गलत हो। अब दुईतिहाई बहुमत कहाँ कहाँ आवश्यक हुन्छ र दुईतिहाई बहुमतले के के काम गर्न सक्छ भन्ने विषयमा म थोरै जानकारी गराउँछु। एउटा महत्त्वपूर्ण विषय छ दुईतिहाई बहुमतको, धेरै महत्त्वपूर्ण कुरा के हो भने यो हो है, मैले यहाँ हाइलाइट गरेको न्यायाधीश र संवैधानिक निकाय। न्यायाधीश भनेको सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीश सहित, र संवैधानिक निकायका पदाधिकारीहरू भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग हैन, महालेखा परीक्षक, अन्य विभिन्न मुस्लिम आयोग, के आयोगहरू छन् नि त, यी संवैधानिक आयोग, संवैधानिक निकायका पदाधिकारीहरूलाई हटाउनु पर्यो भने महाअभियोग लाउन पाउने व्यवस्था छ। त्यो चाहिँ संविधानको धारा 101 र पेज 50 मा छ, म तपाईँलाई यहाँ देखाउँछु। यसका लागि चाहिँ प्रतिनिधि सभामा दुईतिहाई बहुमत चाहिन्छ राष्ट्रिय सभामा चाहिँदैन। यो धेरै महत्त्वपूर्ण कुरा छ है। यसले के हुन्छ त भने न्यायाधीशले पनि अलिकति बाटो बिरायो भने मलाई प्रतिनिधि सभाले हटाइदिन्छ कि क्या भनेर डराउँछ। अनि अख्तियारको चाहिँ अधिकारीहरू पनि पदाधिकारीहरू पनि यसो दायाँ बायाँ केही कमी कमजोरीहरू भयो, गलत ढङ्गले कसैलाई मुद्दा मामिला लगाइयो भने मलाई प्रतिनिधि सभाले महाअभियोग लगाएर हटाइदिन्छ कि क्या भनेर डर हुन्छ, त्रास हुन्छ होइन। यस्तो स्थिति हुन्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। दुई तिहाईको सन्दर्भमा यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। म यसलाई यहाँ हाइलाइट पनि गर्छु है, बोल्ड गर्छु। संविधानको पेज 50मा यो कुरा लेखेको छ। पेज 50मा महाअभियोग भने 101मा छ होइन। यहाँ ठ्याक्कै के छ भने तल्लोमा देखाउँछ है, प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाअभियोगको प्रस्ताव चाहिँ प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुईतिहाई बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ भनेर यो संविधानमा लेखेको छ। यो धेरै महत्त्वपूर्ण पक्ष हो है अहिले भएको संविधानमा। अब अर्को चाहिँ दुईतिहाई बहुमत चाहिने भनेको राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोगबाट हटाउनु पर्यो भने पनि दुईतिहाई बहुमत चाहिन्छ, तर प्रतिनिधि सभामा मात्रै भएको बहुमतले पुग्दैन। यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सदनबाटको बैठकबाट त्यहाँको दुईतिहाई बहुमतले पारित गर्यो भने मात्रै राष्ट्रपति र उपराष्ट्रपतिको पद जान्छ। यो कुरा पनि यही पेजमा 50औं पेजमै लेखेको छ, माथि लेखेको छ, यहाँ हेर्नुहोस् है, कहाँ लेखेको छ, यहीँ। राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव चाहिँ के हुन्छ, सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुईतिहाई बहुमतबाट पारित भएमा पदबाट मुक्त हुनेछ। यो पनि संयुक्त बैठक भनेको छैन है, फेरि संयुक्त बैठक भनेको छैन, दुवै सदन भनेपछि सेपरेट सेपरेट सदनको चाहिँ कम्तीमा दुईतिहाई बहुमत भन्ने अर्थ पनि लाउन मिल्छ। यसको यो अर्थ क्लियर भएन भने यसलाई सर्वोच्च अदालतले व्याख्या गर्छ है। अब अर्को छ तपाईँको संविधान संशोधन। संविधान संशोधनका लागि पनि यस्तै व्यवस्था छ, राष्ट्रपति र उपराष्ट्रपतिको महाअभियोगको व्यवस्था जस्तै व्यवस्था संविधान संशोधनमा छ। त्यो भनेको राष्ट्रिय सभामा पनि दुईतिहाई चाहिन्छ, प्रतिनिधि सभामा पनि दुईतिहाई चाहिन्छ। यो चाहिँ संविधानको पेज नम्बर 148 मा छ, मैले रिसर्च गरेर राखेको छु है। यहाँ हेर्नुहोस्, संविधान संशोधनको व्यवस्था छ। सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुईतिहाई बहुमतबाट पारित गर्नुपर्नेछ भनेर यो संविधान संशोधनको लागि यस्तो व्यवस्था गरिदिएको छ है। यसका लागि पनि राष्ट्रिय सभामा दुईतिहाई बहुमत चाहिन्छ। अब अर्को महत्त्वपूर्ण भनेको जनमत सङ्ग्रह। हेर्नुहोस् है, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था पनि के छ, सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको दुईतिहाई सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ भनेर संविधानको धारा 275 मा यस्तो व्यवस्था गरिएको छ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।